बाइबललाई कसरी अध्ययन गर्ने? हामीले चाहिँ हामी जब विश्वास गर्छौँ, विश्वास गरिसकेपछि हाम्रो सबैको हातमा बाइबल हुन्छ, सबैको साथमा बाइबल हुन्छ र हामीले चाहिँ त्यो बाइबललाई हामीले अध्ययन गर्ने तरिका नभएर हामीले त्यो बाइबललाई पढिरहेका हुँदैनौँ। त्यो बाइबललाई हामीले केवल शनिबार मात्र बोकेर गएका हुन्छौँ। कारण के हो त भने त्यो बाइबललाई हामीले सही तरिकाले पढ्न जानिरहेका छैनौँ। हामी सही तरिकाले त्यो बाइबलले अध्ययन गर्ने तरिका नभएको कारणले गर्दा हाम्रो हातमा चाहिँ बाइबल भए तापनि, साथमा बाइबल भए तापनि हामीलाई त्यो बाइबल पढ्नको लागि अप्ठ्यारो बनिरहेको छ। त्यसैले आज हामीले चाहिँ त्यो बाइबललाई हामीले कसरी अध्ययन गर्ने अनि त्यो बाइबललाई हामीले कसरी चाहिँ बाइबलका कुराहरूलाई हामीले बुझ्न सकिन्छ त, यो कुरालाई चाहिँ हामीले आज यो वचनबाट बुझ्नेछौँ। त्यसै गरी त हामीले सबैभन्दा पहिले हामीले चाहिँ बाइबललाई यसरी बुझौँ कि हामीले मत्ती 4:4 हेऱ्यौँ भने मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ भन्ने कुरा चाहिँ हामीले त्यो पदबाट बुझ्नेछौँ। अब हामीले चाहिँ पढ्न जानेका छौँ, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ भन्ने कुरा जब येशू चाहिँ 40 दिनपछि उपवास बसेर भोगाउनु भएको थाहा पाइसकेपछि दियाबलसले उहाँलाई परीक्षा ल्याउँदा तपाईँ साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर देखाउनुहोस् भन्दा येशूले जवाब दिनुभएको कुरा त्यो हो। तर अब हामीले त्यो कुरालाई कसरी बुझ्न सकिन्छ त भने त्यहाँ चाहिँ दुईवटा कुरा लेखिएको छ। मानिस रोटीले मात्र होइन भनिएको छ। अब रोटीले मात्र होइन भने मानिस केले बाँच्छ त भन्ने कुरा हामीले बुझ्न आवश्यकता छ। त्यहाँ हामीले बुझ्दै गयो भने मानिस रोटीले मात्र बाँच्दैन भने परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ भन्ने कुरा हामी भेट्न सक्छौँ। त्यसकारण त्यहाँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ त भने मानिस चाहिँ रोटीले मात्र बाँच्दो रहेनछ। रोटी भनेको केवल शरीर बचाउनको लागि हो, तर परमेश्वरको मुखबाट निस्किएको जीवित वचन भनेको चाहिँ हाम्रो आत्मालाई बचाउनको लागि हो भन्ने कुरा हामी बुझ्न आवश्यकता छ। यसरी हामीले चाहिँ बुझ्यो भने हामीले चाहिँ बाइबललाई सही तरिकाले अध्ययन गर्दै अनि केही कुराहरू चाहिँ अझै बुझ्ने हामी कोसिस गर्नेछौँ। कारण के हो त भने हामीले पढ्न सबैले जानेका छौँ, तर त्यो हामी जति पढ्छौँ त्यो पढेका कुराहरूलाई हामीले बुझ्न सक्दैनौँ। त्यो भनेको के हो त हामीले त्यसको रहस्य थाहा पाउन नसकेको कारणले गर्दा अब त्यहाँ रोटी भनेको के हो अनि परमेश्वरको मुखबाट निस्किएको वचन भनेको के हो त भन्ने त्यो हामीले त्यो रहस्यलाई बुझ्न सकेका छैनौँ भने, त्यो रहस्यलाई चाहिँ बुझ्न अप्ठ्यारो पर्यो भने हामीलाई त्यो वचन चाहिँ पढ्न मन लाग्दैन। तर हामीले रोटी भनेको शरीरलाई बचाउँदो रहेछ अनि त्यो परमेश्वरको मुखबाट निस्किएको वचनले चाहिँ हाम्रो आत्मालाई बचाउँदो रहेछ भनेर चाहिँ हामी बुझ्यो भने हामीलाई चाहिँ के गर्नु छ त? आत्मालाई बचाउनु छ, शरीरलाई मात्र होइन तर हामीले चाहिँ आत्मालाई पनि बचाउनु पर्ने भएको कारणले गर्दा हामीले वचन पढ्नुपर्ने रहेछ भन्ने कुरा, बाइबल अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले त्यो कुरा बुझ्न सकिन्छ। तर हामीले यदि चाहिँ सही तरिकाले हामी बाइबललाई अध्ययन गर्न सकिरहेका छैनौँ, सही तरिकाले हामीले बाइबललाई बुझ्न सकिरहेका छैनौँ भने हाम्रो जीवनमा बाइबल अध्ययन गर्न मन लाग्दैन। त्यसकारणले अब आजको यो वचनले तपाईहरूलाई यति उत्साहित गर्नेछ कि हामीले चाहिँ बाइबललाई सही तरिकाले प्रयोग गर्नेछौँ, सही तरिकाले अध्ययन गर्नेछौँ र हामीले चाहिँ ती गुप्तका लुकेका चाहिँ शब्दहरूलाई अर्थ खुलाउनको लागि पवित्र आत्माले अगुवाई गर्नुहुनेछ भन्ने कुरा पनि हामीले बुझ्नेछौँ। त्यसकारणले हामीले चाहिँ यो कुरा यति मात्र बुझौँ कि हामी चाहिँ परमेश्वरको छोराछोरीहरू भइसकेपछि, हामीले येशूलाई ग्रहण गरिसकेपछि बाइबल चाहिँ जुन विश्वासीले पनि अध्ययन गर्नुपर्दछ, किनकि त्यो बाइबलभित्र हामीले विश्वास गरेको परमेश्वरका त्यहाँ चाहिँ विभिन्न कुराहरू लेखिएको छ। त्यो कुरा चाहिँ हामीले त्यो रहस्य नबुझ्दासम्म हाम्रो जीवन परिवर्तन हुन सक्दैन। त्यसकारणले हामी पहिलो कुरा प्रार्थना, दोस्रो कुरा बाइबल अध्ययन। हामीले प्रार्थना गर्ने र त्यो कुरालाई चाहिँ हामीले सही तरिकाले फेरि हामीले अध्ययन गर्न पनि आवश्यकता छ। हामीले सही तरिकाले हामीले त्यो कुरालाई अध्ययन गर्न सकिएन भने हामीले त्यो कुराले अप्ठ्यारो बनाउने गर्दछ। त्यसकारणले हामीले अब बाइबल अध्ययन गर्दा हामीले चाहिँ एकपल्ट मात्र होइन, तर हामीले चाहिँ हरेक दिन, हरेक समय, हरेक क्षणमा हामीले चाहिँ बाइबललाई अध्ययन गर्नुपर्दछ। बाइबल वचन भनेको तपाईँ हाम्रो लागि आत्मिकी भोजन हो भनी हामी बुझ्न सकिन्छ। त्यसकारण तपाईँ हामीलाई जसरी हामी बिहानदेखि साँझसम्म काम गर्यो भने कति धेरै भोक लागेको हुन्छ, त्यसरी नै तपाईँ हामी पनि बाइबलमा भएका वचनहरूमा पनि त्यसरी नै भोकाउनु पर्छ। त्यसकारण तपाईँ हामी जबसम्म बाइबलमा भोकाउन सक्दैनौँ, तिर्खाउन सक्दैनौँ, अनि त्यति बेलासम्म तपाईँ हामी आत्मिक रूपमा चाहिँ वृद्धि भएका हुँदैनौँ। हामी चाहिँ खालि शरीरको लागि मात्र हाम्रो के हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, हामीलाई आत्मामा फिक्री हुँदैन। अब हामी कुनै पनि बच्चा खाना नखाई बढ्न सक्दैन। परमेश्वरको परिवारमा जन्मिएपछि सानो बच्चा जस्तै हुनुभएको छ। त्यसकारण जसरी चाहिँ बच्चाहरूलाई हामी खाना दिएनौँ भने, उसलाई चाहिँ प्रशस्त मात्रामा उसले खुराक पाएन भने त्यो बच्चा बढ्न सक्दैन। त्यसकारण तपाईँ हामीले पनि बाइबललाई सही तरिकाले हामी अध्ययन गरिरहेका छैनौँ। हामीले केवल परमेश्वरलाई मुखले मात्र स्वीकार गरेका छौँ, हाम्रो जीवन परिवर्तन भएको छैन, हामीले बाइबलमा भएका कुराहरूलाई हामी बुझ्न सकिरहेका छैनौँ भनेपछि हाम्रो जीवन पनि के हुन्छ त भने खाना नपाएको बच्चा जसरी बढ्न सकेको हुँदैन, तपाईँ हामी पनि आत्मिक रूपमा हामी वृद्धि हुन सकेका हुँदैनौँ। त्यसकारण हामी आत्मिक रूपमा वृद्धि हुनको लागि, आत्मिक रूपमा बढ्नको लागि हामी सबैभन्दा ठुलो कुरा बाइबल अध्ययन गर्न आवश्यकता छ। अब अध्ययन चाहिँ हामी कसरी गर्ने भन्ने कुरा बुझ्न पनि आवश्यकता छ। जसरी स्वस्थ बच्चा ठुलो भएपछि के गर्छ त भने खरिलो खाना आफै खान सुरु गर्छ। त्यसरी तपाईँ हामी सही तरिकाले हामी चाहिँ बाइबललाई अध्ययन गर्न सुरु गरियो भने, सही तरिकाले हामीले बाइबललाई अध्ययन गर्दै गएका छौँ भने तपाईँ हामी चाहिँ खदिलो खाना खाएको जस्तो हुन्छ। किनकि तपाईँहरूले सबै कुरा चाहिँ आत्मिकी कुराहरू बुझ्नु भएको हुन्छ, जसको कारण तपाईँ आफै नै बलियो हुनुहुन्छ। अरूले चाहिँ तपाईँलाई सिकाउनु पर्दैन। तपाईँ आफै नै स्वावलम्बी यानि कि आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको बन्नु भएको हुन्छ। त्यसकारण तपाईँ हामी चाहिँ आफै नै अधिक रूपमा हामी बढ्न आवश्यकता छ। अब बाइबल पढ्नु अघि परमेश्वरले पितालाई मलाई पवित्र आत्माले भरेर वचनद्वारा सिकाउनुहोस् भनी प्रार्थना गर्नु पर्छ। अब तपाईँ हामीलाई सबैभन्दा पहिले बाइबल पढ्नुभन्दा अगाडि हामीले चाहिँ गर्नुपर्ने मुख्य काम के हो त भने प्रार्थना हो। तपाईँ हामीले प्रार्थना किन गर्नुपर्छ त भने तपाईँ हामीलाई कुन कुरा चाहिँ सिक्नु परेको छ, कुन वचन चाहिँ तपाईँ हामीलाई जान्नको लागि पवित्र आत्माले डोर्याउनु भएको छ, त्यो वचनको रहस्य खोलिदिनको लागि हामी पितासँग अनि हामीले के गर्नुपर्छ, पवित्र आत्माको माग गर्नुपर्छ अनि त्यो वचन मलाई सिकाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। बाइबलको कुनै खण्ड सकेपछि पवित्र आत्माले कुनै कुरा सिकाउन चाहनुहुन्छ भनी खोज्नुपर्छ। जब हामी बाइबल पढिसक्छौँ, बाइबल पढिसकेपछि तपाईँ हामीलाई चाहिँ विभिन्न खण्डहरू पढेका हुन्छौँ। त्यो खण्ड पढिसकेपछि के हुन्छ त भने तपाईँ हामीले पवित्र आत्माले चाहिँ सिकाउन चाहनुहुन्छ भने हामीले त्यो कुरालाई खोजी गर्नुपर्छ। अब कुन कुरा चाहिँ तपाईँ हाम्रो भनौँ पढ्दै गर्दा मनमा चाहिँ एकदमै उत्साह दियो, कुन कुराले तपाईँ हाम्रो हृदयलाई छोएको छ, त्यो शब्दलाई तपाईँ हामीले के गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ। तपाईँको बाइबल पढाइमा पहिलो के गर्नुपर्छ त भने पवित्र आत्माको सहयोगको निम्ति हामीले प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि जुन कुरा चाहिँ त्यो अगुवाई हुन्छ त्यो कुरालाई चाहिँ हामी अन्डरलाइन गर्ने अनि त्यो बाइबलको त्यो पदलाई हामीले के गर्ने त अगुवाई गर्ने। बाइबलको खण्डबाट पवित्र आत्माले सिकाउन चाहनुभएका कुराहरू पत्ता लगाउनको लागि अब हामीले विभिन्न कुराहरू चाहिँ सिक्न सकिन्छ। जसरी हामीलाई चाहिँ खण्डमा कुन कुन कुरा चाहिँ हामीले पवित्र आत्माबाट हामी राम्ररी बुझेका छौँ त्यो कुरालाई चाहिँ तपाईँ हामीले अगाडि पछाडिबाट हामीले अन्डरलाइन दिनुपर्छ अनि तपाईँ हामीले चाहिँ त्यो कुरा एकदमै तपाईँ हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ अनि त्यो कुरा तपाईँ हामीले चाहिँ एकदमै बुझ्न सक्छौँ। जसरी हामी उदाहरणको लागि दैनिक बाइबल अध्ययनको सुरुवात यूहन्नाको सुसमाचारबाट गर्ने विचार गर्नुभयो। एउटा उदाहरणको लागि तपाईँहरूले चाहिँ यूहन्नाको सुसमाचारबाट म चाहिँ बाइबल अध्ययन सुरु गर्छु भनेर तपाईले गर्नुभयो। अब त्यो गर्दै गर्दा अब तपाई हामीले चाहिँ के गर्नुपर्छ भने तलको पदहरू यूहन्ना सुसमाचारबाट दिएको छ, यस पदलाई ध्यान दिए पढ्नुहोस्। जसरी उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामीले यो पद अनुसार हामीले महत्त्वपूर्ण पद तपाईलाई कुन पदले छोयो त? अब भन्दै गर्दा मलाई चाहिँ जुन यूहन्ना 1:12 पद जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। मलाई चाहिँ एकदमै महत्त्वपूर्ण पद चाहिँ मलाई यो लाग्यो। अनि यो पदलाई हामीले के गर्ने त भने अन्डरलाइन गर्ने। अनि जुन पदले तपाईलाई छोएको छ, जुन खण्डले तपाईको हृदयलाई छोएको छ, त्यो छोएको पदलाई तपाईले अन्डरलाइन गर्नुहोस्। अनि त्यसपछि तपाईले फेरि त्यो पदलाई दोहोऱ्याएर पढ्नुहोस्। अनि त्यो पदले तपाईको जीवन के गर्न सक्छ? परिवर्तन गर्न सक्छ। जसरी यूहन्ना 1:12 चाहिँ मेरो हृदयलाई किन छोयो त भने तपाई हामी येशूलाई जतिले उहाँलाई ग्रहण गर्यो, हामी उहाँको नाममाथि विश्वास गर्यो, उहाँलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। तपाई हामी येशूलाई विश्वास गरेको, येशूलाई ग्रहण गरेको हरेकलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ भनेर हामी बुझ्न सक्छौँ। त्यसकारण यो पदले मेरो हृदय छोएको छ। अनि हामीले चाहिँ अब यसरी हेर्दै गर्दा, बाइबल अध्ययन गर्दा कुनै कुनै शब्द विशेष तरिकाले तपाईको मनमा गर्दछन् भने यो थाहा पाउनुपर्छ कि पवित्र आत्माले यी कुरा सिकाउन चाहनु भएको छ। जसरी हामी यूहन्ना 1:12 हेऱ्यो भने जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो पद चाहिँ तपाई हाम्रो हृदयमा एकदमै गरिरहेको छ। तपाईले यो पदलाई गम्भीर तरिकाले सोच्दै हुनुहुन्छ, मनमा तपाईले सोचिराख्नु भएको छ भने यो मान्नुहोस् कि तपाईको हृदयमा पवित्र आत्माले यो कुरा चाहिँ सिकाउन चाहनु भएको छ। त्यसैले तपाईको लागि त्यो आत्मिकी भोजन हुन सक्छ, तपाईको लागि त्यो एउटा जीवन परिवर्तन गर्ने वचन हुन सक्छ। त्यसकारण तपाई हामीले बाइबल पढ्दै गर्दा सबै पदले हाम्रो मन चाहिँ नछुन सक्छ, तर कुनै कुनै पदले तपाई हाम्रो मनलाई छोएको छ, तपाई हाम्रो मनलाई परिवर्तन गर्न खोजेको छ, हामीलाई त्यो पदलाई चाहिँ फेरि दोहोऱ्याएर पढ्न मन लागेको छ भने तपाई हामीलाई पवित्र आत्माले त्यो पद तपाईको हृदयमा, मेरो हृदयमा अगुवाई गर्नुभएको छ। त्यसकारण बाइबल अध्ययनमा पवित्र आत्माले विशेष रूपमा देखाउनु भएका शब्दहरूलाई याद गरिसकेपछि त्यो शब्दलाई हामीले धर्को तानेर हामीले अन्डरलाइन गर्नुपर्दछ। त्यसपछि त्यो शब्दले हाम्रो हृदयलाई परिवर्तन गर्दछ अनि त्यो शब्द हामीले दोहोऱ्याएर पढ्यो भने पक्कै पनि त्यो शब्दले भन्न खोजेको कुरा, त्यो पदले भन्न खोजेको कुरा, त्यो खण्डले भन्न खोजेको कुरा के हो त, त्यो रहस्य चाहिँ पवित्र आत्माले तपाई हामीलाई बुझाउनु हुनेछ। त्यसकारण तपाई हामीले बाइबल अध्ययन गर्दा यी थुप्रै किसिमका कुराहरूलाई हामीले बुझ्न आवश्यकता छ। जसरी हामीले चाहिँ बाइबल पढ्नु र विशेष शब्दको मुनि चिन्ह लगाउनु मात्रै सबै कुरा होइन भनेको छ। अर्को कुरा कसैको बानी के हुन्छ भने बाइबल पढ्ने बेलामा अन्डरलाइन गर्यो अनि अन्डरलाइन गरिसकेपछि जब चाहिँ त्यो बाइबल पढिसकेपछि अन्डरलाइन गरेको कुरालाई नहेर्ने बानी हुन सक्छ। अब त्यो बाइबलले स्पष्ट के भन्छ त भने बाइबल पढ्नु र विशेष शब्दको मुनि चिन्ह लगाउनु मात्रै सबै कुरा होइन। बाइबलले अब के भन्छ त हामीले त्यो जुन व्यक्ति, जुन विश्वासीहरूले बाइबलमा पढ्नुहुन्छ, त्यो विशेष शब्दलाई अन्डरलाइन गर्नुहुन्छ, चिन्ह लगाउनुहुन्छ, तर त्यो बाइबललाई अध्ययन गर्नु हुँदैन। अब याकुब 1:22 स्पष्ट भन्दछ, तर वचन पालन गर्ने हो र शून्य मात्र भएर आफैले धोका नदेऊ भनेको छ। स्पष्ट के भन्यो त भने वचन पालन गर्ने हो, मतलब त्यो जब तपाई हामीलाई विशेष शब्दले छोएको छ, हामीले त्यो विशेष शब्दलाई हामीले अन्डरलाइन गरेका छौँ अनि त्यो अन्डरलाइन गरेको शब्दलाई हामीले दोहोऱ्याएर हेर्दैनौँ भने तपाईँ हामी मूर्ख व्यक्ति हो। तर वचनले के भन्छ त भने वचन पालन गर्ने हो ताकि त्यो अन्डरलाइन गरेको शब्दलाई हामीले दोहोऱ्याएर पढ्ने हुनुपर्छ। त्यो अन्डरलाइन गरेको शब्दलाई, जुन शब्द, जुन वचन, जुन खण्ड तपाईँलाई अगुवाई गर्नुभएको छ पवित्र आत्माले, त्यो शब्दलाई हामीले चाहिँ हेर्न फेरि दोहोऱ्याएर चाहिँ पढ्नुपर्छ। अनि त्यो वचनलाई हामीले एकछिन सुनेर मात्रै होइन, त्यो सुनेर मात्र होइन, त्यदि त्यो वचनलाई हामीले सुनेर मात्रै सुनेको भरमा हामीले अन्डरलाइन गर्छौँ भने आफैलाई ढोका दिएका हुन्छौँ। त्यसकारण तपाईँ हामीले सुन्ने मात्र होइन, वचनलाई अन्डरलाइन गर्ने मात्र होइन, याकुब 1:22 पदले स्पष्ट के भन्न खोजेको हो त भने हामीले वचन पालन गर्ने हुनुपर्छ। वचनलाई सुन्ने अनि सुनेर त्यो चाहिँ पालन गर्न सक्ने योग्यको बन्नुपर्छ। त्यसैले अन्डरलाइन गरेर अनि त्यो वचनलाई चाहिँ सुनेर मात्र चाहिँ काम रहेनछ भन्ने कुरा पनि हामीलाई यो पदले स्पष्ट बताएको छ। त्यसकारण तपाईँ हामी यदि जो कोही व्यक्तिले हामीले वचन सुन्छौँ अनि महत्त्वपूर्ण शब्दलाई हामीले अन्डरलाइन गर्छौँ अनि अन्डरलाइन गरेर हामीले त्यसलाई अध्ययन गर्दैनौँ, पालन गर्न सक्दैनौँ भने तपाईँ हामीले आफैले धोका दिएका हुन्छौँ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यसकारण हामीसँग विशेष तरिकाले बोल्ने शब्दहरूमा चाहिँ चिन्ह लगाइसकेपछि अब हामीले के गर्ने त भने प्रार्थनासहित वचनले भनेको कुरा व्यवहारमा उतार्ने। अब जुन वचन तपाईँ हामीलाई विशेष रूपले बोलिएको छ, जुन शब्दले तपाईँ हाम्रो हृदयलाई विशेष रूपले छोएको छ, त्यो शब्दलाई अब के गर्ने त भने हामीले चाहिँ प्रार्थनासहित, प्रार्थना बिना होइन, प्रार्थनासहित वचनले भन्न खोजेको कुरा के हो त्यो कुरालाई चाहिँ मुखले मात्रै होइन, व्यवहारमा पनि उतार्नुहोस्। अनि व्यवहारमा उतार्न सकियो भने प्रिय विश्वासी जन, पक्कै पनि हाम्रो त्यो जीवन परिवर्तन जीवन हुन्छ। त्यो जीवनमा वचन पालन हुन्छ। त्यो जीवन तपाईँ हामीले सुनेर आफैलाई त्यो पालन गर्न सकेका हुन्छौँ। त्यस कारणले हामीले चाहिँ कुनै पनि काम, कुनै पनि पदले हामीलाई छोयो भने, त्यो वचनले छोयो भने हामी चाहिँ त्यो कुरामा एकदम गम्भीर रूपले हामीले त्यो वचनलाई पढ्ने, पढिसकेपछि त्यो बुझेका कुरा के हो, त्यो बुझ्न पर्ने कुरा के हो, हामीले त्यो कुरालाई चाहिँ सही तरिकाले हामीले रहस्य खोलेर चाहिँ हामी बुझ्न सक्ने योग्यको बन्नुपर्दछ। यसरी नै परमेश्वरले दिनहुँ अगुवाई गर्नुहुन्छ भनी बाइबलले भन्दछ। त्यसकारण तपाईँ हामीलाई आज एउटा बाइबलको एउटा खण्ड पढ्नुहुन्छ, तपाईँले आज एउटा बाइबलको एउटा खण्डले छोयो, भोलिको दिनमा तपाईँले अर्को बाइबलको खण्ड पढ्नुहुन्छ, भोलिको दिनमा तपाईँलाई अर्को खण्डले छुँदैछ र पर्सिको दिनमा तपाईँले बाइबल अध्ययन गर्नुभयो, एउटा खण्डले तपाईँलाई छोएको छ भने बाइबलको वचनले हामीलाई स्पष्ट भन्दछ कि दिनहुँ पवित्र आत्माले तपाईँ अनि मलाई अगुवाई गर्दै हुनुहुन्छ। अनि हामीलाई भजन सङ्ग्रहको पुस्तक 119 को 105 मा यस्तो लेखिएको छ कि तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो हो भनेको छ। अब यो दिनहुँ तपाईँ हामीलाई वचन चाहिँ किन अगुवाई गर्नुहुने रहेछ त भन्ने कुरा, तपाईँको वचन जुन चाहिँ तपाईँ हामीले अगुवाई गरेको वचन छ, जुन तपाईँ हामीले अध्ययन गरेको वचन छ, जुन पवित्र आत्माले तपाईँ हामीलाई त्यो अगुवाई गर्नुभएको छ, त्यो वचन भनेको येशूको, मेरो भनेको छ, येशूको खुट्टाको निम्ति ज्योति हो, उहाँको खुट्टाको निम्ति ज्योति हो र उहाँको बाटोको निम्ति उज्यालो हो। त्यसकारण तपाईँ हामीले चाहिँ दिनहुँ जुन पवित्र आत्माले त्यो वचनलाई अगुवाई गर्नुभएको छ, त्यो शब्दलाई अगुवाई गर्नुभएको छ, त्यो खण्डलाई, त्यो पदलाई अगुवाई गर्नुभएको छ, हामी त्यही अनुसार हामीले चाहिँ त्यो पदलाई अध्ययन गर्दै गयो भने, त्यो पदलाई पुरा गर्दै गयो भने, बाइबललाई सही तरिकाले अध्ययन गर्दै गयो भने अनि वचनलाई पुरा गर्दै गयो भने त्यो कुरा चाहिँ वचन भनेको येशूको खुट्टाको निम्ति ज्योति हो र त्यो वचन भनेको बाटोको निम्ति उज्यालो पनि हो। त्यसकारण हामी उहाँमा सही तरिकाले सही मार्गमा हिँड्नको लागि, हामी ज्योति मा जिउनको लागि, उज्यालोमा जिउनको लागि हामी त्यो वचनलाई पालन गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले यो वचनबाट सिक्न सकिन्छ। परमेश्वरलाई धन्यवाद। र विशेष गरी हामीले बाइबललाई कसरी अध्ययन गर्न सकिन्छ भन्ने कुरा आज हामी यो वचनबाट सिकिसकेका छौँ।